हामी परमेश्वरको हातमा समर्पण गर्न चाहन्छौँ र समर्पण गर्नको निम्ति म आजको सबभन्दा पहिला परमेश्वरमा आजको कार्यक्रम समर्पण गर्नको निम्ति म यहाँ अनन्त आशा मण्डलीका तितस राई, आदरणीय पास्टर तितस राईज्यूलाई अगाडि आएर आजको सुरुको प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैलाई जय मसीह। आउनुहोस्, हामी शिर झुकाउँ, प्रार्थना गरौँ। परमेश्वर बुवा, आजको यो सुन्दर दिनको लागि तपाईँलाई धन्यवाद। यो जीवन अनि आयुको लागि पनि धन्यवाद। आजको यो दीक्षान्त समारोहलाई तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ।
स्पेसल सङको लागि हाम्रो क्वायर झुन्डहरूलाई म यो समय दिन चाहन्छु।
आमेन।
म हाम्रो क्वायर झुन्डहरूलाई धन्यवाद दिन्छु र उहाँहरूलाई यहाँबाट जानको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी सबैले ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई स्तुति भएको होस्। र हामी अब अतिथिहरूलाई हामी स्वागत गर्ने क्रममा जाँदैछौँ र अतिथिहरूलाई स्वागत गर्ने क्रममा हामी सबभन्दा पहिला आजको प्रमुख अतिथि अर्थात् प्रमुख वक्ता हाम्रो एनसिएफका केन्द्रीय अध्यक्ष हाम्रो हनक आदरणीय रेभरेन्ड पास्टर हनक तामाङज्यूलाई अगाडि ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। हामी बुढाबहादुर राई आफ्नो ठाउँमा उभिदिनु होला, नानीहरू त्यहीँ गएर उहाँहरूलाई ब्याज लगाइदिनुहोस्। पोखरेलज्यूलाई पनि आफ्नो स्थायी स्थानमा उभिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुभद्र राईज्यूलाई पनि उभिनको लागि अनुरोध गर्न चाहन्छु। पूर्ण विसङ्ख्यज्यूलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछौँ। उहाँलाई हामी सबैले ताली बजाएर स्वागत गर्दछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय पशुवा, निमन्त्रित सम्पूर्ण पाहुनाजीहरू र मण्डली विश्वासी परिवारहरूमा न्यानो अभिवादन ख्रीष्ट येशूको नाममा जय मसीह। हामी आज रिभाइभल लिडरसिप ट्रेनिङको तेस्रो दीक्षान्तित समारोहमा हामी छौँ र यस समय यो दीक्षान्तित समारोहमा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहने हाम्रो एनसिएफ नेपालका केन्द्रीय अध्यक्ष तथा आराधना मण्डलीका वरिष्ठ पास्टर हनुक तामाङज्यू र यो रिभाइभल लिडरसिप ट्रेनिङमा आफ्नो मण्डलीमा पास्टरीय भूमिका निर्वाह गरिरहँदा रहँदै यो ट्रेनिङ सेन्टरमा आएर बाइबलले शिक्षा सिकाइदिनु हुने हाम्रो आदरणीय पास्टर र शिक्षक वर्गज्यूहरू भनेर म सम्बोधन गर्दछु। र त्यसै गरी यो रिभाइभल लिडरसिप ट्रेनिङमा जतिजना पास्टरबाहरू, एल्डर, डिकन, डिकनेस र अगुवाको लिडरहरू जहाँ समावेश हुनुहुन्छ उहाँहरू र त्यसै गरी यसै मण्डलीका आदरणीय वरिष्ठ पास्टर दिनेश कुमार, सहायक पास्टरज्यू, एल्डर, डिकन, डिकनेसज्यू र सम्पूर्ण मण्डली परिवारज्यूहरू र जतिजना निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको छ आजको यो तेस्रो दीक्षान्तित समारोहमा, यहाँहरूलाई यो आयोजकको तर्फबाट एकमुष्ट फेरि स्वागत भन्दै यहाँहरूलाई यो स्वागतको मन्तव्यद्वारा स्वागत भन्दै यो स्वागत मन्तव्य यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।
वरिष्ठ पास्टर, मेरो अति नै प्रिय भाइ पास्टर दिनेश र उहाँको अगुवाहरू र जागृति सुसमाचारीय सेवकाई नेपाललाई हाँक्नुहुने निर्देशक र त्यो परिवारलाई म आफ्नो मण्डली समुदायको तर्फबाट र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट जय मसीह टक्राउँछु यहाँहरूलाई। नेपालमा सुसमाचार आएको झन्डै झन्डै 18औँ शताब्दीमा नै हामीले हेऱ्यौँ भने क्याथोलिक फादरहरू आइकन नेपालको भूमिमा ख्रिस्ट प्रभुको नाउँ प्रचार गरेको हामी देख्छौँ। पृथ्वीनारायण शाहको आगमनपछि उनीहरूले दुःख भोगेको कुराहरू हामीलाई केही मात्रामा हामी पढ्न पाउँछौँ र त्यतिखेर आएका व्यक्तिहरू कपुसिन पास्टरहरू, प्रिस्टहरू, क्याथोलिक सम्प्रदायका व्यक्तिहरूले केही समय यो देशमा नेपाल खाल्डोभित्र भनौँ काठमाडौँभित्र पृथ्वीनारायण शाहको पालामा केही काम गर्ने मौका पाएकै हो। तर पछिल्लो कालखण्डमा आइकन विविध कारणहरूले गर्दा नेपालबाट पृथ्वीनारायण शाहको पालामा इसाईहरूलाई धपाउने कामहरू भयो। त्यसपछिका कालान्तरको समयमा हेर्दाखेरिमा हामीलाई लगभग लगभग 104 वर्षको राणा शासनको सुरुवात भएको समयदेखि लिइकन 1951 अर्थात् 2007 सालको समय आउनुभन्दा अगाडि नेपाल देश पृथ्वीनारायण शाहको राज्यदेखि बिचमा हेऱ्यौँ भनेदेखि चाहिँ डाक्टर सिन्डी पेरीले यसलाई एक किसिमको चारवटा भागमा विभाजन गरेको खण्डमा यो खण्डलाई उहाँले डार्क एज भनेर भनेको छ, अन्धकारको समय भनेर भन्नुभएको छ। डाक्टर सिन्डी पेरीले नेपालको मण्डलीको इतिहास पुराण त्यो उहाँ गर्नुहुन्छ। भनाइको अर्थ यो देशमा सुसमाचार प्रचार गर्ने क्रममा परमेश्वरले विभिन्न कारणहरूबाट गर्नुभयो। 1951 साल 2007 सालमा जब देश बाहिरका व्यक्तिहरूको निम्ति खुला भयो, खुला भए पश्चात हामीलाई थाहा छ 51देखि लिकन 60सम्मको दशकमा के के भए। तपाईँहरू धेरै व्यक्तिहरू यहाँ थियोलोजियनहरू हुनुहुन्छ, धर्मशास्त्रमा पोख्त अनि ईश्वरशास्त्रमा धेरै जिज्ञासा राख्नुहुने, धेरै जान्नुहुने विज्ञहरू हुनुहुन्छ, अनुभवी व्यक्तिहरू हुनुहुन्छ। नेपालको मण्डलीको इतिहासमा को विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्न। परमेश्वरले यो देशमा धेरै कसरी काम गर्नुहुन्छ। त्यसपछि आइकन हामीहरू 60देखि 70को दशकमा, 70देखि 80को दशक र 90 दशकमा आउँदा यो देशमा परमेश्वरले कसरी काम गर्नुभयो, कति धेरै काम गर्नुभयो भन्ने कुराहरू विषयमा हामी अनभिज्ञ छैनौँ। यो देशमा त्यो खालको अवस्था थियो जुन अवस्थामा परमेश्वरले कुनै पनि बेलामा क्रिस्चियनहरूलाई धरपकड गर्ने अवस्था, कुनै पनि बेलामा क्रिस्चियनहरूलाई जेलमा हाल्ने अवस्था, अनि खुला रूपमा भजन गाउन नसक्ने अवस्था, खुला रूपमा गीत गाउन नपाउने अवस्था, खुला रूपमा बप्तिस्मा दिन नसक्ने अवस्था त्यो थियो। अनि त्यसमा हामीलाई थाहा छ कि विगत लगभग यो 90को दशकभन्दा अगाडि र 80को दशकभन्दा पछाडि हेटौँडामा एउटा घटना घट्यो जसमा 4जना मानिसहरूलाई एकैपटक पुलिसहरूले धरपकड गरेर जेलमा हाल्ने काम गरेको थियो। उहाँको नाम हो पास्टर मानबहादुर तामाङ, उहाँको श्रीमती, उहाँको छोरा, उहाँको बुहारी। र त्योभन्दा अझ अगाडिको कालखण्डमा हामीले हेऱ्यौँ भने धरानमा 16जना मान्छेहरूलाई पुलिसले धरपकड गरेर पुलिस जेलमा हालेको घटनाहरू हामीलाई थाहा छ, जसलाई हामीले आफ्नो इतिहासको एउटा डरलाग्दो समयखण्ड भनेर हामी जान्दछौँ। मैले यो जोड्न खोजेको प्रसङ्ग चाहिँ 90को दशकभन्दा अगाडि हाम्रो देशमा प्रशिक्षण दिने सङ्गठन, संस्था, मिसन एजेन्सिजहरू कम थिए। क्याम्पस क्रुसेडको केही रूपमा ग्रेट कमिसन GCTC भन्ने एउटा तालिम थियो र 3 दिनको, 4 दिनको र सिक सिक सिकाउनलाई भन्ने खालको तालिमको आयोजना क्याम्पस क्रुसेडले गर्ने गर्थ्यो। क्याम्पस क्रुसेडको तालिमको सहभागी भएका धेरै प्रभुका दासहरू हामी मेची, महाकाली, उत्तर दक्षिण जहाँ पनि आजको दिन पाउन सक्छौँ। 90को दशक अर्थात् 2046 सालभन्दा अगाडि कुरा म गरिराखेको छु। तपाईँहरूले इतिहासले राम्रोसँग केलाउनु भयो, निहाल्नुभयो, हेर्नुभयो भनेदेखि चाहिँ 90को दशक पछाडि अर्थात् 46 सालदेखि यता नेपालमा थुप्रै खालका यस्तै सुसमाचार जागरणको सेवकाईमा एउटा टेवा पुर्याउने सङ्घ संस्थाहरू, तालिमको कुराहरू, जसमा हामीले जाने बुझेअनुसार 5 महिने हिमालयन बाइबल तालिम, जसलाई हाम्रो दिलबहादुर भाइले अहिलेसम्म हाँक्दै आउनुभएको छ, थुप्रै थुप्रै खालका कुराहरू तालिम केन्द्रहरूको विकास भयो। त्यसपछि नेपाल एबनेजर बाइबल सुरुवात भयो, नेपाल बाइबल आश्रम सुरु भयो जोरपाटीमा, तपाईँहरूलाई थाहा भएको। भनेको अर्थ परमेश्वरले यो देशमा काम गर्दै आउनुभएको र यो खालको अवसरको सृजना भएको हामी थाहा पाउँदछौँ। 90को दशकभन्दा अर्थात् 46 सालदेखि यताको कालखण्डलाई हामीले निहाल्यौँ भने नेपालको इसाईहरूको मण्डलीको वृद्धि तपाईँहरूले 51 साल 1951देखि 60को दशकसम्म हेऱ्यो भने नेपाल देशमा तपाईँहरूले औँलामा गन्न सक्ने खालका विश्वासीहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि मानिसहरूले एक प्रकारले भनौँ भने चाहिँ यो देशमा बप्तिस्मा लिन नपाउने अवस्था थियो। म स्वयं आफू पनि 2031 सालमा प्रभुलाई ग्रहण गरेको पछि मैले इन्डियामा गएर बप्तिस्मा लिएको मान्छे हो म पनि। त्यसले गर्दा सजिलो थिएन। तर आज हामीले नेपालमा हेऱ्यौँ भनेदेखि चाहिँ एउटा नगण्य रूपमा रहेको विश्वासीको सङ्ख्यालाई परमेश्वरले दिनदिनै एउटा गणितीय रेसियोमा होइन, गणितीय रेसियोमा होइन, उहाँले ज्यामितीय प्रोपोर्सनमा रेसियोमा यो देशमा इसाईको सङ्ख्या बढाउँदै हुनुहुन्छ। आमेन। It's not on the basis of mathematical proportion, but based on geometrical proportion, God is doing and adding more and more believers in this land. हामीलाई यो कुरो थाहा छ। त्यसैले गर्दा प्रभुलाई धन्यवाद दिनुपर्छ। हिजोआज त्यस्तै त्यस्तै हुन्छ। सुसमाचार प्रचार गर्नु पर्यो भने एफएमबाट प्रचार गरिन्छ। एफएम पनि छ नि होइन, रेडियो छ, पत्र पत्रिका छ, कुनै के के छ, के के छ सुसमाचारको माध्यम। हिजो आज मान्छेहरू सुसमाचार प्रचार गर्नु पर्यो, मण्डली स्थापना गर्नु पर्यो, मानिसहरू पाखा पखेरो डुल्दैनन्, उकालो चढेर पसिना झार्दैनन्, भोको पेट लिएर घर घरमा मान्छेहरू धाउँदैनन्। हिजो आज सुसमाचार काठमाडौँमै प्रचार गर्ने हो अनि काठमाडौँमै मण्डली स्थापना गर्ने हो। इजी प्लेस, इजी मिनिस्ट्री। त्यसले गर्दा अगुवाहरूको निम्ति यो कुरो के यो अनुशासित बन्न पर्छ। अनुशासित केमा बन्ने? इमान्दारीमा हामी अनुशासन हुनु पर्यो। आफ्नो इमान्दारी, इन्टेग्रिटीमा हामी, इमान्दारीमा हामी अनुशासन हुनु पर्यो। परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको छ? हामी अनुशासित बन्नु पर्यो। दिने सेक्टरमा, प्रभुसँगको सम्बन्धको सेक्टरमा हामीहरू अनुशासित बन्नु पर्यो। त्यसैले गर्दा अझ अगाडि आइकन पावलले बताउनुहुन्छ तिमोथीलाई, कष्ट भोग। दोस्रो 4 पदमा भन्छ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउन कुनै सिपाहीले सेवामा यस जीवनको कष्टसँग आफूलाई अल्मल्याउँदैन। सेवामा जाने, सेनामा भर्ती हुने व्यक्तिले आफूलाई सानातिना कुरामा अल्झाउने काम गर्दैन। तर धेरै पटक हाम्रा पास्टरहरू, हाम्रो अगुवाहरू धेरै कुरामा होइन, लाखमा होइन, धेरै पास्टरहरू सयमा नै उनीहरूले आफ्नो विश्वास योग्यता गुमाएका छन्। लाखमा होइन, करोडमा होइन, साना साना कुरामै पास्टरहरू, अगुवाहरू तुरुन्तै भइहाल्छ, लङ्गडा भइहाल्छ, होइन? त्यसले गर्दा यहाँ लेखेको छ, पावलले बताउनुहुन्छ 4 पदमा, कुनै सिपाहीले सेवामा यस जीवनको कष्टसँग आफूलाई अल्मल्याउँदैन। 5 पदले भन्छ खेलमा पहिलो उदाहरण यहाँ एउटा पावलले यहाँनिर एउटा सिपाहीको उदाहरण दिनुहुन्छ। सिपाही, जुन सिपाही अनुशासित हुन्छ, जुन सिपाहीले आफूलाई भर्ती गर्ने मान्छेलाई उनले खुस तुल्याउने काममा। दोस्रो उदाहरण दिनुहुन्छ खेलमा भाग लिने खेलाडी, उनले खेलाडीको उपमा दिनुहुन्छ 4, 5, 5 पदमा र 6 पदमा उनले चाहिँ एउटा कृषकको उपमा दिनुहुन्छ। 3 खालको उपमा दिनुहुन्छ यहाँनिर। त्यसले गर्दा हामीलाई परमेश्वरले विश्वास योग्य भएको चाहनुहुन्छ। ठुलो कुरामा होइन भाइ बहिनीहरू, साना साना कुरामा उहाँले हामीलाई विश्वास योग्य भएको चाहनुहुन्छ। त्यसकारण हामी विचार गरौँ, सम्झौँ कि हामीहरू we teach what we know and what we reproduce what we are. हामी हनोकले हनोक जन्माउन सकेन भने कस्तो के जन्माउने, होइन? तपाईँले अर्कोलाई तपाईँ जस्तै व्यक्ति जन्माउन सक्नु भएन भने हामीले के फाइदा? त्यसकारण पावलले बताउनुहुन्छ, मेरो देखासेखी गर्ने हो। ठुलो मन लिएर, ठुलो हृदय लिएर यस्तो खालको सेवकाईद्वारा दीक्षान्तित भएर जानुभएका भाइ बहिनीहरूले हाम्रो मनलाई, हाम्रो भिजन चाहिँ सगरमाथा चढ्ने हो, हाम्रो लक्ष्य सगरमाथा चढ्ने हो। तर तपाईँ पहिलो पाइलामै थाक्नु हो भने तपाईँ बेस क्याम्प होइन, लुक्ला पनि पुग्नुहुन्न।
हाम्रो सिङ्गो उद्देश्य हो सिङ्गो हात्ती खाने हो। तर तपाईँ हात्ती नै हो, यत्रो पुच्छर छ, पुच्छर सानो छ, यत्रो सुँड छ, यत्रो हात खुट्टा छ हात्तीको, कहाँबाट खाने? यता घुम्यो उता घुम्यो, कहाँबाट खाने? एभ्री अब एउटा हात्ती खानु छ भने तपाईँले हात्ती, सिङ्गो हात्ती खाने प्रक्रिया पहिलो गाँसबाट सुरु हुन्छ। तपाईँले हातीको सुँडबाट खानुहोस्, टाउकोबाट खानुहोस्, खुट्टाबाट खानुहोस्, पहिलो गाँस कतिबाट सुरु हुन्छ? पहिलो गाँसबाट सुरु हुन्छ। त्यही कारण प्रिय भाइ बहिनीहरू, आज म यस्तो धेरै मौका मलाई हुन्छ प्रचार गर्ने, सबैलाई म भन्छु, तपाईँको वचनको प्रभावकारिता सम्पूर्ण कुराहरू तपाईँको आनी बानी बेहोरामा भर पर्छ। तपाईँले के प्रचार गर्नुहुन्छ त्यो ठुलो कुरो होइन, तर तपाईँले के गर्नुहुन्छ आफ्नो जीवनमा, that will really matter. हाम्रो जीवन मैले देखेको कुराहरू, सिकेको कुराहरू मध्येमा यिनै कुराहरूले नै संसार परिवर्तन गर्छ। हामीले प्रचार गरेको कुराले परिवर्तन संसार हुँदैन अब, किनभने संसार परिवर्तन कहाँ पुगिसक्यो। अब हाम्रो चालचलन, हाम्रो रहनसहनबाट मात्रै दुनियाँ परिवर्तन हुन्छ। मलाई आशा र विश्वास छ कि आज दीक्षान्त हुन लाग्नुभएको भाइ बहिनीको जीवनद्वारा, उहाँको मण्डलीद्वारा, उहाँको परिवारद्वारा परमेश्वरले संसार परिवर्तन क्रममा अझ थप ऊर्जा थपिदिनुहोस् भन्ने कुरामा म विश्वस्त छु। धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। जय मसीह।
हामी सबैले ताली बजाउनेछौँ उहाँहरूको निम्ति, किनभने तालीले सबैलाई उत्साह दिन्दछ।
हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि सबैजनालाई जय मसीह। परमेश्वरलाई एकदमै धेरै धन्यवाद छ। आजको हाम्रो तेस्रो दीक्षान्त समारोह कार्यक्रममा हामीहरू छौँ। रिभाइभल लिडरसिप ट्रेनिङको तेस्रो दीक्षान्त समारोहमा हामीहरू छौँ। यस कारणले गर्दा परमेश्वरलाई धेरै धन्यवाद छ। हाम्रो विशेष प्रमुख अतिथिज्यू, उहाँको टिम हाम्रो बिचमा हुनुहुन्छ। हामी एकदमै खुसी छौँ र तपाईँहरू सबैजना हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो यो कार्यक्रमलाई एकदमै प्रकारले सफल पार्नको लागि सबैजनाको उपस्थिति भएको छ। हाम्रो रेभरेन्ड पास्टर हनोक तामाङ अङ्कलज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु अनि उहाँको हातबाट हामी आजको दीक्षान्तित हुन गइराखेको सहभागीहरूलाई हामी सर्टिफिकेट उहाँको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। यसै गरी अर्को इन्द्रबहादुर सुनवार। यसै गरी अर्को हुनुहुन्छ सौरभ सुनवार। अर्को हुनुहुन्छ दिपा राई। अर्को हुनुहुन्छ भक्तबहादुर परियार। अर्को हुनुहुन्छ एलिसा सुनवार। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ शम्भु कार्की सागर। अर्को महानुभाव हुनुहुन्छ दशराम सुनवार। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ सविता तामाङ। अर्को व्यक्ति हुनुहुन्छ अमिता सुनवार। अर्को व्यक्ति हुनुहुन्छ शर्मिला सुनवार।
माथि आँखामा हेर्नु, माथि माथि।
अर्को व्यक्ति हुनुहुन्छ उषा सुनवार। अर्को महानुभाव हुनुहुन्छ लालबहादुर महरी। सुषमा सुनवार।
उहाँको इनिसिएटिभमा परमेश्वर पिता प्रभु पवित्रतामा रहेर प्रभु तपाईँको महिमाको कामहरू गर्नलाई परमेश्वरलाई सङ्घर्ष गर्ने तपाईँको प्रियजनहरू बनाऊ।
हुन्छ, आज हामीले एउटा जुन खुसियाली दिन हो, हाम्रो डेभिड सरले बताउनु भएको छ, आजको चाहिँ अति महान दिन हो। उहाँले बताउँदै गर्दा हामीले भन्नुभएको छ, बोर दिन भन्नु भनेदेखि त कसैलाई खुसी लाग्दैन अरे। आजको एउटा बहुत महान दिन हो। यही महान दिनको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज जुन एनसेफबाट आउनुभएका केन्द्रीय अध्यक्षज्यू अनुप पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरेर यस मण्डलीका पास्टर गुरुबाज्यू दिनेश सुनवारलाई म धेरै मोरी मोरी धन्यवाद दिन चाहन्छु, किनभने मैले यस मण्डलीमा आएको 4 वर्ष भयो र पनि यसरी मैले बोल्ने मौका पाएको थिइनँ र यस ठाउँमा उभिन पनि अलिकति मलाई दुःख दुःख लाग्थ्यो, जो भनौँ अब समय पनि हुँदैन थियो मेरो पेसाले गर्दा। परमेश्वरलाई धन्यवाद होस्। म सम्पूर्ण यहाँ हुनुभएका सम्पूर्ण हाम्रा अगुवाजनहरू, पास्टर, एल्डर, डिकन अनि यहाँ हुनुभएका सम्पूर्ण आफ्नो ओहदा अनुसारका गुरुबा, पास्टर, एल्डर, डिकन सम्पूर्ण सबैलाई म जय मसीह भन्न चाहन्छु। जय मसीह। खास मैले त आज बिहान मेरो पालो परेको थियो र मैले यति 4 बजीदेखि उठेर लेख्दै पनि थिएँ जीवन गए, तर त्यो चाहिँ भन्ने हो भनेदेखि अहिले मैले समय पाएको छु 2 मिनट, सायद सिद्धियो पनि होला। परमेश्वरलाई धन्यवाद होस्। यो समय भनेको जुन परमेश्वरले बनाउनु भएको समय हो र यसरी पहिलाको जीवन भन्ने हो भनेदेखि हाम्रो पहिलाको जीवनमा मण्डली आउने जाने क्रम मात्रै थियो। मण्डली शनिबार आउने अनि रुममा जाने त्यो क्रम मात्रै थियो। आज आएर यो ज्ञान, सिप र चरित्र जुन यो लिडरसिप तालिमबाट जुन पहिला गर्नुभएको जुन 3 वर्ष भइसकेको छ, तर म चाहिँ अब नयाँ नै हो, यसपालि सुरुमै हो र पनि यो ज्ञान, सिप, चरित्रबाट चाहिँ साँच्चै भन्ने हो भनेदेखि यो जीवन परिवर्तन भएको छ। आमेन। किनभने परिवर्तन यसरी भयो कि जुन हामीले मण्डली आएर मात्रै होइन कि हामीले यो सेमिनारहरू जस्तो हुन्छ, किनभनेदेखि आज साथीहरू धेरैजनाले यसरी तालिम लिनुभएको छ। म भन्न चाहन्छु छोटकारीमा, जुन मेरो नाम चाहिँ भक्त परियार हो, मेरो घर चाहिँ ओखलढुङ्गा हो। फेरि परिचय अलिक बिचबिचमा यसरी दिँदैछु, ओखलढुङ्गा हो मेरो घर र म चाहिँ मेरो बुवाको चाहिँ साइला छोरा हो। र मैले चाहिँ परमेश्वर पाउनमा एकदमै मानिसलाई परमेश्वर पाउन चाहिँ के रहेछ भनेदेखि ठुलो सङ्घर्ष, ठुलो आपद विपद नआइकन कसैले पनि परमेश्वरमा घुँडा टेक्दैन। मैले पनि त्यसै गरी म एउटा पहिलाको जीवनमा चाहिँ के थिएँ त भनेदेखि मेरो परिवार जातिमा चाहिँ म पण्डित पुरोहित थिएँ, 3मा 3वटा गाईहरू ल्याउँथेँ म। तर आज आएर सिधै चाहिँ परमेश्वरमा घुँडा टेक्न किन टेकेँ होला त मैले? तर यसमा एउटा विषय छ कि म धेरै नै इराकको चक्करमा गएर चाहिँ 7 लाख रुपियाँ डुबेर चाहिँ अनि फर्केर आउँदाखेरि घरमा पनि बाउले चाहिँ छोरो मरिसक्यो, मेरो छोरो छैन भनेर भाइका नाउँमा सबै कुरा पास गरिदिइसक्नु भएछ। अनि म चाहिँ अब हुन नहुने रहेछ यसरी, मैले बिहान बेलुका शङ्ख घन्टा बजाएकोले पनि काम लागेन, केही कुराले पनि काम लागेन। अनि अब मैले उद्धार पाउने ठाउँ चाहिँ कहाँ होला भन्दाखेरि मण्डली अरे, त्यो कुरा मैले सुनेँ। अनि म मण्डलीमा जाँदा पनि मेरो जातित्व अनुसारले मैले 2 बोतल रक्सी खाएर चाहिँ म मण्डलीमा गएको थिएँ। परमेश्वरलाई धन्यवाद होस्। त्यहाँ जाँदाखेरि के भइरहेको छ भने एउटा आराधनाको समय भइरहेको रहेछ, सबैजना हात उचालेर चाहिँ परमेश्वरलाई आराधना गरिरहेका रहेछन्। तर मैले चाहिँ सबैले नाचेको देखेर मलाई पनि रक्सीले उफारेको थियो। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवनमा यसरी मैले लामो समय नपाएको हुनाले म क्षमा चाहन्छु थोरै समयको लागि। र जुन चाहिँ आज हामीले ज्ञान, सिप र चरित्रबारे चाहिँ यसरी सिक्यो कि हाम्रो चाहिँ जुन घमण्ड, नम्रता, मिठो बोली यस्तोहरूका लागि चाहिँ सम्पूर्ण जुन 8वटा हामीले सिकेका थियौँ, हाम्रा जुन हामीलाई सिकाउनु हुने गुरुबा यहीँ नै हुनुहुन्छ, रामकृष्ण आलेज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी हामीले धेरै कुरा सिकेका थियौँ। र अर्को कुरा सुरुमा पनि हाम्रो डेभिड आचार्यज्यूले हामीले सिकाउनु भएको थियो, धर्म भनेर हामीले संसारले भन्छन् गाई खाने धर्म भन्छन्। गाई खाने धर्म होइन, गाई खाने त धर्मले गाई खाँदैन, मानिसले गाई खान्छ भनेर उहाँले दिनुभयो। त्यो मैले मनमा राखिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। र हामीले यसरी बदलेका छौँ कि आज गर्नै नहुने कुरो चाहिँ हामीले गर्नुहुने रहेछ, घरमा गएर पनि मिठो बोली बोल्नुपर्छ भनेर उहाँले सिकाउनु भएको थियो। र म पहिला मण्डलीमा आउँदाखेरि घरमा जाँदा यताउति कहिलेकाहीँ यस्तै त्यस्तै हुन्छ ठटाकठुटुक, तर नमिठो बोल्थेँ। तर आज म परिवर्तन भएको छु, कहिले पनि म नमिठो बोल्दिनँ। यो जुन यो हाम्रो जुन तालिमले, लिडरसिप तालिमले चाहिँ मलाई पुरै बदलेको छ। परमेश्वरलाई धन्यवाद होस्। र अब आउने दिनमा पनि हामी यसै गरी बदलिन पाऊँ भन्न म चाहन्छु। हाम्रा जतिजना सहयोगी साथीहरू छन् सबैलाई परमेश्वरले आशिष दिउन्। र आज जुन यूहन्ना 15:5 पनि त्यहाँ लेखेको छ, येशूसँग घनिष्ठ मित्रता चाहिँ हामीले राख्नै पर्ने रहेछ यो तालिमको लागि। अब जुन छ यसै गरी यूहन्ना 21:1-6 सम्म त्यहाँ लेखेको छ। आज हामीले यो तालिममा सिकेका कुराहरू सबै बिर्सेर रातभरि जाल हान्ने मछरी जस्तो भएर चाहिँ हामीले माछा पक्रिन सकेनौँ भनेदेखि यो तालिमलाई चाहिँ हामीले टाइम पास लिएको मात्रै हामीले बुझ्न चाहन्छौँ। हुन्छ, जय मसीह।
धन्यवाद। आज साँच्चै नै यो दिन असल अनि महान छ। हाम्रो परमेश्वरले कतिजना मानिसले चाहिँ आज यो दिन देख्न पाएको छैन, तर परमेश्वरले आज यो दिन जनलाई दिनुभएको छ।
पास्टर नकुल कता हुनुहुन्छ?
अनि धन्यवाद हाम्रो परमेश्वरलाई। अनि यहाँ उपस्थिति हुने हाम्रो अगुवाजन, पास्टर अनि एल्डर अनि परमेश्वरको जन छोराछोरीहरूलाई सबैजनालाई म लालमाया, म पहिला सुनुवार थिएँ, अहिले ओली भएको छु। अनि म लालमाया सुनुवार ओलीको तर्फबाट जय मसीह ख्रीष्ट अभिवादन भन्दछु। अनि म चाहिँ आज हामीले लिएको त्यो ज्ञान सिप चरित्रको आशिषहरू तपाईँहरूको बिचमा राख्न गइरहेकी छु। अनि साँच्चै नै हामीले चाहिँ यो ज्ञान सिप चरित्र ट्रेनिङ लिनुभन्दा पहिला चाहिँ हामी अर्कै थियौँ कि हामीले नबुझेका कुराहरू चाहिँ अनि हामीले त्यो मण्डलीमा जाने अनि आउने अनि सिक्ने क्रममा हामी थिएनौँ, अनि वचनलाई पालन गर्ने हामी थिएनौँ। तर हामीले यो ज्ञान सिप चरित्र ट्रेनिङ अनि पाएपछि चाहिँ मण्डलीमा गएर चाहिँ अनि हाम्रो अगुवाहरूको अनि अलि सहायता पुर्याउने अनि उहाँको चाहिँ ठुलो ठुलो कामलाई चाहिँ सहायता पुर्याउन नसके पनि सानो सानो कुरालाई हामीले सहायता पुर्याउने कुराहरूमा चाहिँ हामीले त्यो ज्ञान सिप चरित्रको ट्रेनिङबाट हामीले सिकेका छौँ। अनि हामीले मण्डलीमा मात्रै गएर हामीले त्यो ज्ञान सिप चरित्रलाई चाहिँ आफ्नो व्यवहारिक जीवनमा मात्र होइन, तर हाम्रो यो घर परिवारदेखि चाहिँ हामी सुरु गर्ने, हाम्रो जुन ठाउँमा चाहिँ हामी जहाँ पनि हामी अगुवाई गर्न सक्छौँ त्यो चाहिँ हामीले सुरु गर्नु चाहिँ हाम्रो घर परिवारदेखि नै हो अनि भनेर हामीले सिकेका छौँ। अनि हामी अहिले जतिजनाले हामीले यो ट्रेनिङ, यो तालिमहरू सिकेका छौँ, हामी त्यतिमा सीमित नरहौँ, ताकि हामी चाहिँ अबदेखि हाम्रो घर परिवारदेखि चाहिँ हामी सुरु गरेर हाम्रो मण्डलीदेखि सुरु गरेर अनि ती आत्माहरू, कति आत्माहरू भड्किरहेका छन्, त्यो आत्माहरूमा चाहिँ हामी पुग्ने कोसिस हामी अवश्य गर्नेछौँ। अनि परमेश्वरलाई चाहिँ साँच्चै नै धन्यवाद, आज यो मौका परमेश्वरले दिनुभएको छ अनि यो तालिमको लागि परमेश्वरले यो मौका दिनुभएको छ, यसको निम्ति धन्यवाद। अनि मेरो आशिष चाहिँ यति नै हो। सबैजनालाई जय मसीह।
विशेष गरिकन यो तालिम सञ्चालन गरेर मात्रै पुरा नहुने रहेछ। अनि सहभागीहरूलाई विशेष गरिकन सहजकर्ताको रूपमा भूमिका निभाउने काम गरिदिनु भएको छ सिकाएर। अनि त्यस कारण गर्दा यो फेसिलिटिजको काम गरिराख्नु भएको छ। सिकाउने शिक्षकहरूलाई पनि हामीले सानो सानो मायाको चिनो दिने हामीले निर्णय गरेको थियौँ। अर्को व्यक्ति हुनुहुन्छ प्रतिज्ञा जीवन मण्डलीबाट हाम्रो रामकृष्ण आलेज्यू, धेरै धन्यवाद। किचन डिपार्टमेन्टमा काम गर्नुहुने सम्पूर्ण टिमलाई, हाम्रो कुक अनि उहाँको सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ। ताली बजाएर ठुलो तालीले धन्यवाद दिनेछौँ हामी। प्रभुलाई धेरै धन्यवाद छ। अब हाम्रो यो सकिएको छ, धन्यवाद सबैलाई मैले छुट्याएको छु भने एकमुष्ट फेरि सबैजनालाई ठुलो तालीले हामी अन्तिम धन्यवाद ताली बजाउनुपर्नेछ। हाम्रो सबै कुरा सकिएको छ। अनि जसले मेरो श्रीमती मिना हुनुहुन्छ, उहाँले धेरै चिया पकाउने धेरै कुरोमा सहायता गरिआएको छ 3 वर्षदेखि कन्टिन्यू। प्रभुलाई धेरै धन्यवाद छ, तालीले धन्यवाद दिनेछौँ। सबै कुरोको लागि एकदमै धेरै धन्यवाद छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण टिमलाई धेरै धन्यवाद छ र जस कारणले आज यो कार्यक्रम सम्पन्न भएको छ। अब हामी अन्तिमको आशिषको प्रार्थना गरेर यो तालिम सकिएको घोषणा हामी अन्तिम प्रार्थनाको आशिषको प्रार्थना गरिदिनको लागि म स्थानीय मण्डलीको आदरणीय पास्टर दिनेश सुनवारलाई म अनुरोध गर्न चाहन्छु। उहाँले यो आजको सभाको अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी बिस्तारै छुटेर बाहिर खाना खानेछौँ, भलाकुसारी गर्नेछौँ, त्यसपछि सबै कुरा पुरा हुनेछ। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद छ। हाम्रो आदरणीय पास्टर ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। यहाँ आउँदै हुनुहुन्छ, बाँकी समय उहाँले दिनुहुनेछ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्। यो समय धेरै खुसीको समय मनाइराखेका छौँ। यो सुन्दर मौका अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आजको प्रमुख अतिथि आदरणीय गुरुबा, उहाँ चाहिँ मेरो पनि गुरुबा हुनुहुन्छ, जसले प्रभुमा मलाई धेरै प्रकारले हुर्काउनु भयो आत्मिक क्षेत्रमा, र मैले यहाँ सेवा गर्ने मौका पाएँ। अनि मलाई पास्टर निकनोर तामाङले बप्तिस्मा दिनुभयो, उहाँहरूले मलाई हुर्काउनु भयो र यसरी मैले सेवकाई गर्ने मौका पाएँ। र यो तालिम चाहिँ छिमेकी मण्डली सङ्गति 20-21 वटा छ हाम्रो यो एरियामा। हामी छिमेकी पास्टर सङ्गति भनेर हामी महिनामा एकचोटि भेटघाट गर्छौँ। अनि हाम्रो छिमेकी मण्डलीका विश्वासीहरूले यो लाभ उठाउनु भएको होस् भनेर यो तालिम आयोजना गरियो। र पास्टर पिटर भाइ जो हाम्रो शाखा मण्डलीको पास्टर हुनुहुन्छ, अनि उहाँले यो निर्देशक तालिम लिएर 3 वर्ष यता निरन्तर चलाइराख्नु भएको छ। अनि भाइलाई हामी धेरै धन्यवाद दिन्छौँ। र छिमेकी मण्डलीका पास्टर कतिजनालाई हामीले देखेका छैनौँ, र पास्टर राजु लामा आदरणीय अनि अरू पास्टरज्यूहरू एक दुईजना मात्रै हुनुहुन्छ। अनि जतिजना विभिन्न ठाउँहरूबाट आउनुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ। यो ग्लोबलले चाहिँ विशेष गरिकन यो शिक्षा दिने अनि पाठहरू दिने कामहरू मात्रै गर्ने, त्यो मात्रै गर्ने र यो विशेष गरिकन आर्थिक कुराहरू चाहिँ हामी आफैले नै जोहो गरेर गर्नुपर्ने तालिमहरू भएको हुनाले हाम्रो गाउँमा पनि यो पास्टर लाचिरी शेर्पाले यो तालिम सञ्चालन गर्दै हुनुहुन्छ, अगुवापन तालिम। अनि हाम्रो यो चेलापन तालिम सञ्चालन गरेको त हाम्रो 9 वर्ष भयो। अनि प्रभुलाई धन्यवाद होस्। र यो काठमाडौँमा चाहिँ यसरी पिटर भाइले चलाउँदै हुनुहुन्छ। पास्टर पूर्ण भाइलाई आज सोफामा राखेर हेर्दा धेरै खुसी लाग्यो। अनि हाम्रो बोर्डको उहाँ सचिव पनि हुनुहुन्छ, अनि आफ्नो भाइलाई त्यहाँ राखेर गर्नु पाउँदा धेरै खुसी लागेको छ। किनभनेदेखिलाई यो सहजकर्ता स्टेजमा उहाँ त्यहाँ पुग्नुभयो, त्यो स्थानमा बडो मेहनत दुःख गरेर र पूर्व पश्चिम मेची महाकाली विभिन्न ठाउँमा उहाँ पुग्नुहुन्छ।
ग्लोबलको सहजकर्ताको रूपमा अनि भाइलाई पनि धेरै धन्यवाद छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र आजको समापन कार्यक्रम यो सिद्धिनेछ। हामी सबैजना उठ्नेछौँ र हामी प्रार्थना गर्न आउनुहोस्। यो समयमा तपाईँ परमेश्वरले गर्नुभएका उदेक र अचम्मको कामहरूको लागि तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी जस्ता साधारण व्यक्तिलाई तपाईँले चलाइकन, प्रयोग गरिकन तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ। तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। हामी त को थियौँ र के थियौँ र प्रभु, तर तपाईँ परमेश्वरले हामीलाई चलाउनु भयो, हामीलाई प्रयोग गर्नुभयो, पवित्र आत्माको सामर्थ्य र शक्तिमा, तपाईँको अभिषेकमा चलाउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ यो अगुवापन तालिमको लागि, जसरी नेपालको विभिन्न ठाउँहरूमा यसरी नै सञ्चालन भइरहेको छ। ती सबै ठाउँहरूमा तपाईँ हुनुहोस्, सहभागी मित्रहरूले सिकेको कुरा पालन गर्नको निम्ति, व्यवहारमा उतार्नलाई, तपाईँको गवाही र साक्षी बन्नलाई, प्रेरित 1को 8मा भने जस्तै प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, आज जतिजना 27 जनाले यो तालिम प्राप्त गर्नुभएको छ, ज्ञान, सिप, चरित्र, तिनैवटा कुरो अगुवामा हुनुपर्ने गुणहरू हो भनिकन उहाँले निश्चयता गर्नुभएको छ, थाहा गर्नुभएको छ। हामी प्रार्थना गर्दछौँ, यो कुरालाई आफ्नो जीवनमा लागू गरेर मण्डलीमा र समाजमा तपाईँको असल साक्षी बन्नको निम्ति उहाँहरू प्रत्येकजनालाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। परमेश्वर पिता, धन्यवाद दिन्छौँ आज वचनले हामी आफ्नो दासद्वारा दिनुभएको उत्साहपूर्ण वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो तालिममा मेहनत गरेर सिकाउनु हुने पास्टर अगुवा टिचर्सको लागि तपाईँ प्रभुलाई धन्यवाद छ। उहाँहरूले पाठ तयार गरेर मेहनत गरिकन विद्यार्थीलाई सिकाउने काम गर्नुभयो, आशिष दिनुहोस्। र विशेष गरिकन यो निर्देशकहरूलाई दिनुभएको दर्शनको निम्ति, आँटको निम्ति, बलको निम्ति, स्वास्थ्यको निम्ति, जुटाउनु भएको स्रोत साधनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। भाइ पिटरलाई लगातार प्रभु तपाईँले यस प्रकारको जोस तपाईँ जागर दिइ नै राख्नुहोस् भनिकन प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद परमेश्वर पिता, सबै कुराको निम्ति। सुरुदेखि आजको यो दीक्षान्त समारोहमा सुरुदेखि यहाँसम्म गरेका हाम्रो सबै कार्यक्रमहरूबाट, गाइएको गान भयो, बोलेका आशिषका कुराहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँ प्रभु उचालिनु भएको होस् भनिकन बिन्ती र प्रार्थना चढाउँछौँ। धन्यवाद दिन्छौँ पिता परमेश्वर, आज दीक्षान्तित सबैजनालाई बेसाथ तपाईँ प्रभुले आशिष दिनुहोस् र सुरक्षा दिनुहोस्। अनि तपाईँ परमेश्वरको, प्रभु उहाँहरूलाई अनुग्रह गर्नुहोस् र तपाईँले शान्ति दिनुहोस् उहाँहरूमाथि। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। सबै प्रार्थना चढाउँदछौँ र बाहिर तयारी भएको शारीरिक भोजनको निम्ति धन्यवाद दिन्छौँ। जोहरूले मुठी खोल्यो उहाँहरूलाई आशिष दिनुहोस्, जोहरूले परिश्रम गरेर पकाएको छ उहाँहरूलाई आशिष दिनुहोस् र खाएर पाएको बल शक्तिबाट हामी तपाईँकै महिमाको निम्ति खर्च गर्न सकौँ। हामी जतिजना उपस्थित भइकन दीक्षान्तीहरूलाई हौसला दिन सकेका छौँ अनि उहाँहरूलाई आशिषित भएर तपाईँको सेवा गर्नलाई फेरि पनि सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। व्यस्तताको बावजुदमा हाम्रो बिचमा तपाईँ परमेश्वरले प्रमुख अतिथिलाई आउनलाई सहायता गर्नुभयो। उहाँसँग आउनुहुने टिमलाई परमेश्वर धन्यवाद दिन्छौँ। हाम्रो अरू अन्य पास्टर अगुवाज्यूहरूलाई अनि गुरुआमाहरूलाई, शिक्षकहरूलाई, परमेश्वर पिता उपस्थित मण्डलीका विश्वासीहरूको निम्ति सबै कुराको लागि धन्यवाद। सबै कुराको निम्ति धन्यवाद, प्रशंसा, महिमा, आदर चढाउँदछौँ। हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता येशूको नाउँमा। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता उहाँ नआउन्जेल हामी सबैजनासँग सधैँभरि नै, विशेष गरिकन आजको दीक्षान्तिको साथमा भइरहेको होस्। आमेन। जय मसीह।